यति बेला हामी माओवादीको केन्द्रीय कार्यालय पेरिस डाँडामा छौँ, जहाँ स्थायी कमिटी बैठक चलिरहेको छ र हिजो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो धारणा र एजेन्डाहरू राखिसकेपछि आज 11 बजेदेखि सुरु भएको बैठकमा अहिले स्थायी कमिटी सदस्यहरूले धारणा राख्ने क्रम सुरु भएको छ र विभिन्न 10वटा प्रस्ताव अध्यक्ष प्रचण्डले राखेपछि त्यस सम्बन्धी धारणा विशेष त केन्द्रित भएर स्थायी कमिटी सदस्यहरूले राखिरहेका छन्। र विगत केही समय यता जुन उपमहासचिव जनार्दन शर्मा र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच एक किसिमको वाक कटाक्ष चलेको थियो, त्यस सम्बन्धी पनि स्थायी समिति सदस्यहरूले आफ्नो धारणा राखिरहेका छन् र बैठकमा के कस्ता एजेन्डाहरू माथि अहिलेसम्म छलफल भयो, त्यसै गरी स्थायी कमिटी सदस्यहरूले के कस्ता धारणाहरू राखेका छन् लगायतका विषयमा जानकारी लिनको लागि मसँग एकजना स्थायी कमिटी सदस्य हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अहिलेसम्म बैठकमा कतिजनाले धारणा राखे, कि कस्ता धारणा आयो, अलिकति पारिदिनुहोस् न, प्रश्न पारिदिनुहोस्।
अनि हिजो अध्यक्ष कमरेडले जुन कुरा राख्नुभयो त्यो बारेमा आज 10, 12, 13 जना जति कमरेडहरूले स्थायी समितिका सदस्यहरूले धारणा राखिसक्नु भएको छ। अब यो बैठक त निरन्तर भए साँझसम्म जान्छ होइन। अनि अब मूल रूपमा अध्यक्ष कमरेडकै प्रस्ताव अनुसार होइन, जुन राष्ट्रिय अन्तर्राष्ट्रियका कुराहरू, राष्ट्रिय लेभलका कुराहरू, राजनीतिक समस्याका कुराहरू बारेमा सबै कमरेड साथीहरूले धारणा राखिरहनु भएको अहिले अवस्था छ। र मूल रूपमा अब तपाईँले भन्नुभयो जस्तै अब त्यो प्रचण्ड अध्यक्षज्यू र जनार्दन शर्माज्यूको त्यो जुन कटाक्ष आदि इत्यादि भनेको त्यो खासै ठुलो विषयको कुरा त रहेन यहाँ, तर पनि यो यसलाई अतिरञ्जित गरेर ठुलो विषय बनाउन खोजे मात्रै हो। धेरै साथीहरूले अब पार्टीभित्रको आन्तरिक सानातिना चिनामसिना कुराहरूलाई आन्तरिक संवादबाटै समाधान गर्नुपर्छ भन्ने सबैको धारणा रह्यो।
जस्तै धारणा राख्ने क्रममा अहिले विशेष त माओवादीमा जुन जनार्दन शर्माज्यूले भन्नुभएको थियो नि, योभन्दा अगाडि करिब एक वर्षपछि स्थायी कमिटी बैठक बस्दैछ, योभन्दा अगाडिको स्थायी कमिटीमै बैठकमा जुन उहाँले आफ्नो धारणा राख्नुभएको थियो वा जुन प्रस्ताव राख्नु भएको थियो त्यो अहिलेसम्म सम्बोधन भन्ने भएन भन्ने किसिमले आइरहेको छ भने अध्यक्षले चाहिँ केन्द्रीय कमिटीले नै त्यो टुङ्ग्याइसकेको कुरा छ। स्थायी कमिटी सदस्यहरूले धारणा राख्दाखेरि चाहिँ र हिजो अध्यक्ष प्रचण्डले पनि धारणा राख्नु भएको थियो कि पार्टीभित्रको किन जुन गतिविधि छ वा जुन असन्तुष्टि छ त्यसलाई बाहिरी फोरमहरूमा अतिरञ्जित गरेर किन भनियो भनेर छ। यसमा चाहिँ स्थायी कमिटी सदस्यहरूले के धारणा राखेका छन् मूलभूत अहिलेसम्मको स्थायी कमिटी सदस्यहरू?
होइन, अहिलेसम्म स्थायी कमिटीका कमरेड साथीहरूले, स्थायी समितिका सदस्यहरूले तपाईँले भन्नुभयो जस्तै अब यो विषय भनेको अब यहाँ स्थायी समितिबाट छलफल भएर अझै यस्ता झिनामसिना कुराहरू टुङ्गिएन भनेदेखि अब आगामी केन्द्रीय समितिमा पनि बहसमा लैजाने भन्ने कुराहरू छ। तर मेरो विचारमा अब जनार्दन शर्माज्यूले, प्रभाकर कमरेडज्यूले उहाँले पनि यो मनन गर्नुभएको छ र बाहिर पत्र पत्रिकामा आए जस्तो कुराहरू चाहिँ यहाँ चाहिँ छैन। मेरो विचारमा अब अध्यक्ष कमरेडको नेतृत्वमा यो जुन पार्टीलाई सुदृढ गर्ने कुराहरू छ, पार्टीभित्रको सानातिना आन्तरिक कलालाई सुदृढ गर्ने अभियानतर्फ सबै कमरेडहरू, अहिलेसम्मको सबै कमरेडहरूले मैले सुनेको अवधारणा अनुसार सबैले एकमतमा आन्तरिक छलफलबाटै अगाडि बढ्नुपर्छ भन्ने लाइनमा छ।
जस्तै स्थायी कमिटी बैठक चलिरहँदाखेरि अहिले नेकपा माओवादी समाजवादी मोर्चालाई लिएर निकै उत्साहित छ। अस्ति मात्रै पनि अध्यक्षज्यू त्यहाँ एकीकृत समाजवादी पार्टीमै गएर पनि यो समाजवादी मोर्चालाई अगाडि बढाउनुपर्छ, सुदृढ बनाउनुपर्छ भनेर जुन धारणा राख्नु भएको थियो नि, यसलाई लिएर स्थायी समिति सदस्यहरूलाई समाजवादी मोर्चालाई लिएर चाहिँ कस्तो धारणा छ?
यसबारे खासै कमरेडहरूले अब समाजवादी मोर्चाको बारेमा त कुरा राख्ने एक दुईजना बाहेक, तर एक दुईजना कमरेडहरूले अब समाजवादी मोर्चालाई कसरी अगाडि हामी मिलेर जानुपर्छ भन्ने कुराहरू भयो। अब नेकपा माओवादी केन्द्रको नेतृत्वमा अबको चाहिँ नि अब आगामी महिना होइन भदौको अन्ततिर एउटा व्यापक आन्दोलन चलाउने भन्ने कुराहरू पनि आएको छ र अहिले यसमा चाहिँ नि अध्यक्ष कमरेड प्रचण्डले यसमा नेतृत्व दिँदै यसलाई लाने कुराहरू छ। समाजवादी मोर्चामा माधव नेपाल कमरेड लगायत सबैसँग कुरा, विप्लव कमरेडहरूसँग कुरा भइसकेको छ। त्यसकारण चाहिँ नि अहिले नेकपा माओवादी केन्द्रको नेतृत्वमा यो समाजवादी केन्द्र चाहिँ अगाडि बढ्छ भन्ने कुराहरू आएको छ।
जस्तै यो समाजवादी मोर्चाकै कुरा चलिरहँदाखेरि एकीकृत समाजवादीसँग पार्टी एकताको कुरा गाईगुई पनि चलिरहेको थियो। एकीकृत समाजवादी पार्टी बारेमा चाहिँ माओवादी केन्द्रभित्र नेताहरूको धारणा के छ, पार्टी एकतालाई लिएर धारणा के छ, तपाईँहरूको आफ्नो धारणा पनि पार्टी एकता भयो भने कतिको फलदायी हुन्छ नेकपा माओवादी केन्द्रको र एकीकृत समाजवादीको?
यो हो अब मेरो पार्टीगत अवधारणा भन्दा पनि मेरो व्यक्तिगत अवधारणा हो होइन। स्थायी समितिको एकजना बोलेको आधिकारिक अवधारणा त हुँदैन। मलाई लाग्छ नेकपा माओवादी केन्द्रले अब कम्युनिस्ट पार्टीहरूको होइन एकतालाई विशेष ध्यान दिने, सम्पूर्ण कम्युनिस्ट मोर्चालाई अगाडि नेकपा माओवादी केन्द्रले नेतृत्व दिँदै अगाडि लानुपर्छ भन्ने मेरो अवधारणा हो।
सबै कम्युनिस्टलाई समेटिरहँदाखेरि अहिले तत्कालको लागि भने चाहिँ एकीकृत समाजवादीसँग तपाईँहरूको एकताको प्रक्रियालाई लिएर अध्यक्षज्यूले केही ब्रिफिङ गर्नुभएको छ वा एकीकृत समाजवादीसँग कहिलेसम्म हुनसक्छ एकता वा एकताको लागि के कस्ता शर्तहरू हुनुपर्दछ जस्तो लाग्छ तपाईँलाई?
यसबारे छलफल भएको छैन। एकता भएर जाने कुरा त भयो, तर यसबारे योजनाबद्ध ढङ्गले कसरी लाने भन्ने कुराहरू भएको छ। तर अब छलफल त चल्नै होला नेता कमरेडहरूको होइन। त्यसकारण चाहिँ नि अब भदौतिर मैले भने नि आन्दोलन गर्ने योजनामा हुनुहुन्छ। त्यसकारण नेकपा माओवादी केन्द्र नै एउटा अहिले सम्पूर्ण कम्युनिस्ट पार्टीहरूको एउटा आस्थाको केन्द्र बनेको छ। अब संयुक्त रूपमा आन्दोलनमा जान्छ त्यो।
अब म अन्तिमतिर तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। जसरी चाहिँ तपाईँहरू एउटा बडो तिक्त जहिले पनि त्यो आरोप लाग्ने गर्छ क्या, माओवादी चाहिँ सत्तामा हुँदाखेरि सुस्त हुन्छ तर सडकमा हुँदाखेरि चाहिँ अलि सक्रिय पनि हुन्छ, सङ्गठनिक रूपमा बलियो पनि हुन्छ। अहिले तपाईँहरू अभियानहरूमा पनि जानुभयो सडकमा हुँदाखेरि, अनि त्यसपछि साङ्गठनिक रूपले पनि चलायमान हुनुभएको छ। अहिले प्रतिक्रियाहरू कस्तो आएका छन् नागरिकमा जाँदाखेरि? तपाईँहरूलाई सत्तामा हुनु सजिलो वा सडकमा हुनु सजिलो, के लाग्छ तपाईँहरूको धारणा?
अब यस्तो कुराहरूको मेरो विचारमा पार्टीको प्रवक्ता हुनुहुन्छ होइन, पार्टीको प्रवक्ताले यसबारे अवधारणा राख्नुहुन्छ। म नेकपा माओवादी केन्द्र अगाडि बढ्छ।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकबिन, यति बेला नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक चलिरहेको छ र हिजोदेखि सुरु भएको बैठकमा आज करिब 13-14 जनाले अहिलेसम्ममा धारणा राखिसक्नु भएको छ र जति जनाले धारणा राख्नु भएको छ, विशेष त धारणा राख्नेहरूको केन्द्र एउटा मुख्य बुँदालाई केन्द्रित गरिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्मा बीच भएको वागद्वन्द्व वा भनौँ अहिले एक अर्काप्रतिको जुन असन्तुष्टि, त्यो पनि पार्टीभित्र नभएर बाहिरी मञ्चहरूमा, बाहिरी फोरमहरूमा ती असन्तुष्टि पोखिँदाखेरि केन्द्रीय सदस्यहरू लगायत अन्य कार्यकर्ता, नेता कार्यकर्ताहरू पनि त्यसबाट त्यति सन्तुष्ट छैनन् भन्ने प्रचण्डले त असन्तुष्टि पोख्ने नै भए, अन्य स्थायी कमिटी सदस्यले पनि आफ्ना धारणा मार्फत ती असन्तुष्टिहरू पोखेका छन्। त्यसै गरी पार्टीको अबको उद्देश्य, अब कसरी अगाडि बढ्ने, जस्तै फेरि पनि पार्टीले आफ्नो स्थगित गरेको अभियानलाई फेरि सुरु गर्ने भनेर अध्यक्ष प्रचण्डले प्रस्ताव राखेका छन्, त्यसमाथि पनि धारणाहरू आइरहेको छ। त्यसै गरी समाजवादी मोर्चाले जुन जनसङ्घर्ष भदौमा जुन जनसङ्घर्ष गर्ने भनेको छ, त्यस सम्बन्धी पनि अब त्यो एकीकृत भएरै जाने अथवा माओवादीले आफ्नो अभियान अलग जाने, त्यसपछि समाजवादी मोर्चासँगको अभियानमा पनि एकजुट भएर जाने जस्ता विषयमा चाहिँ धारणाहरू राख्ने क्रम जारी रहेको छ र सम्भवतः भोलिसम्म सबै स्थायी कमिटी सदस्यहरूले आफ्नो धारणा राखिसकेपछि अबको केन्द्रीय समिति बैठकको एजेन्डा, त्यसै गरी महाधिवेशनको लागि बनाउने एजेन्डाहरू समेत तय हुनेछ र स्थायी कमिटी बैठकमा के कस्ता विषयवस्तुहरू चल्नेछन्, के कस्ता विषयवस्तुहरू उठिरहेका छन् भन्ने हामी विभिन्न नेताहरूसँग पनि प्रतिक्रिया लिइरहेका छौँ र प्राप्त जानकारीहरूलाई यहाँहरू माझमा सम्प्रेषण गरिरहेका छौँ। यति बेला भने पुनः हामी तपाईँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फ आकर्षित गराउन चाहन्छौँ।